म ह्विलचेयर यात्री राम बहादुर तामाङ, तपाईहरुलाई सबैजनालाई स्वागत छ आरबिटी ह्विलचेयर जर्नी भ्लगमा। आज म तपाईहरुलाई मैले जिन्दगीमा भोगेको कुरा सुनाउन गइरहेको छु। सबै मान्छेहरूले भन्ने गर्छन् भाग्यमा यहाँ लेखेको कुरा चाहिँ भोग्नुपर्छ अरे, तर म चाहिँ आज तपाईहरुलाई भन्न गइरहेको छु। भ्लगलाई सुरुवातदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तर जब मेरो जिन्दगीमा 81 हैन उथल पुथल भयो, जब यस्तो कुद्ने मान्छे हैन 50 70 100 केजीको भारी बोकेर उकालो ओह्रालो हिँड्ने मान्छे 81 व्हिलचेयरको जिन्दगी भयो साथीहरू हैन। त्यति बेला मेरो यति कठिनाइ र चुनौतीपूर्ण जिन्दगीहरू आयो। तर त्यति बेला नि साथीहरू, यदि म भाग्यले लेखेको भोग्नु पर्छ भनेर आनन्दले सुतेको भए नि साथीहरू, म सुतेको सुतेको यति बेला तपाईँहरूसँग भेटघाट हुने अवस्था थिएन। त्यही भएर भाग्यले लेख्दै गर्छ र म सङ्घर्ष र मेहनत हिक्मत गर्दै अगाडि बढ्छु भनेर चाहिँ म सङ्घर्ष गर्दै आफ्नो जिन्दगीलाई अगाडि बढाउँदै आएँ साथीहरू। र साथीहरू, म के भन्न चाहन्छु भने यदि कोही पनि यदि तपाईँहरू अगाडि बढ्न चाहन्छ र असम्भव चिजलाई सम्भव गराउन चाहनुहुन्छ भने यदि तपाईँहरूले हर कुराहरू हर कामहरू तपाईँहरू प्रयास गरिरहनुहोस्, जब प्रयास नै तपाईँको जिन्दगीले सफल हुनेछ भन्दै यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो यात्रामा सँगै जोडिनु हुनको लागि अनुरोध गर्दै म बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।